मोटी, रोशनको बाबा आउँदै हुनुहुन्छ होइन? ससुरा बा भनेर भेट्नु मन छ कि रोशनको बाबा आउँदा कस्तो? अब होइन, यदि रोशनको परिवारमा तिमीलाई रोशनको परिवारबाट चाहिँ म चाहिँ तिमीलाई बुहारीको तरिकाले स्वीकार्छु भन्यो भने जान मन छ कि छैन?
कस्तो खालको क्वेसन है?
अनि सोधिहालेँ के भन्नु, म चाहिँ बुहारी नै बनेर स्वीकार्छु नानीलाई।
होइन अङ्कल आन्टीले अब तिमीहरूको यो युट्युबमा नाम जोडिरहेको छ नि त, अब तिमीहरू दुईजनालाई थाहा छ कि तिमीहरू कपाल होइन, तर प्रायःले कपाल सोच्नु भएको छ, कता कता बाबा मम्मीको मनमा पनि त चस्को परिरहेको छ कि।
त्यो कुरामा यदि भयो भने चाहिँ जान मन छ कि छैन?
अनि बाबाले चाहिँ यो युट्युबकै देखेकै क्रममा चाहिँ यो दुईजनाको चाहिँ जोडी मिल्छ है भनेर आएर कुरा चलाउनु भयो भने या तिमीहरूको चाहिँ जोडी मिल्छ है भन्यो भने चाहिँ तिमीहरू के जान मन छ?
जान मन छ कि छैन?
मेरो फ्यामिलीले यस भन्छ भने ओके,
ओके। अनि तिम्रो फ्यामिलीले यस भन्नु भने
त्यति बेलै थाहा हुन्छ, सिचुएसन जति बेला आउँछ त्यति बेला।
अनि जानु मन छ कि छैन? तिम्रो पर्सनल ओपिनियनले अब फ्यामिलीले मान्यो अरे, अब तिमीले नि त मान्नु भएन नि त, परिवारले मात्र मानेर भएन, जान्छौ?
त्यो त पहिला रोशनले लैजानु पर्यो, लैजान्छु म भन्नु नि पऱ्यो नि।
जान मन रहेछ लाने कि लाने भने।
ल रोशन, पछियाको फ्यामिलीबाट त्यही आएको क्वेसन सोधेँ होइन, पछियाको फ्यामिलीबाट होइन, प्रतीक्षाको फ्यामिलीबाट तँलाई के आयो भने निम्तो के अब भनौँ न, ल अब चाहिँ मेरो छोरी चाहिँ अब सम्धि सम्धिनी बन्न पर्यो भनेर यसरी ल बुढाबुढी जस्तो हुनु पर्यो भन्यो भने आयो भने चाहिँ त जान्छस्, बिहा गर्छस्?
के अनि उसलाई लिएर आएर चाहिँ के अनि के बाउसँग पैसा माग्ने, बाबा उसले गर्ने भनेर कमाउँदैन।
अब उसलाई लिएर आउँछस् कि आउन्न? होइन ल तैँले कमाउँछस् पनि, होइन कमाउँछस् पनि क्या, अहिले छोड्नलाई कमाउँछस् पनि।
होइन ल, त्यो कमाउने नकमाउनेको यहाँ कुरै आएको छैन नि त। तपाईँहरूको दुवैजनाको फ्यामिली एकजुट भएर चाहिँ तिमीहरू दुईजना चाहिँ एक हुनुपर्छ है भन्यो भने तँलाई तपाईँ चाहिँ प्रतिष्ठा ल्याउनु पर्छ भन्यो भने नि
के त ओके छस् कि नै?
अब यस्तो अहिले कमाउने छैन, अब के कस्तो ओके हो कमाउनु
कमाउनेको कुरै आएको छैन यहाँ।
कमाउनेको कुरै भएन, त्यो भएन, जस्ट फ्यामिलीले चाहिँ अब बिहा गर्नु पर्यो।
त्यो भन्नाले जा फ्यामिलीले म जान्न, पहिला कमाउनु परेन पैसा, पैसा कमाएर पो अनि बल्ल अनि
रोशन सर चाहिँ यो क्वेसनमा चाहिँ कता कता अड्किनु भएको छ, किनकि हाललाई चाहिँ उहाँले ब्लगमा उहाँको गर्लफ्रेन्ड छ भनि नै रहनु भएको छ। हामी यो क्वेसन सोध्नु पनि मूर्खता हो।
त्यही भएर पनि गर्लफ्रेन्ड रिसाउँछ भनेर होला।
सो उहाँलाई चाहिँ अब गर्लफ्रेन्डको पनि अब अलि चिन्ता पनि भयो होला, कतै यो भ्लग हेरेर गर्लफ्रेन्डले ब्रेकअप दिइहाल्छ कि भन्ने पनि चिन्ता हुन्छ नि त। अब
ढुक्क बस,
किन के भयो?
तिम्रो ब्रेकअप भयो भने म चार्ज मिलाइदिन्छु।
तिम्रो ब्रेकअप भयो भने म मिल्छु भने क्या अहिले फेरि।
किन म मिल्छु र साइको जस्तो म सिङ्गल मान्छे।
हाम्रो रमाइलो कुरा धेरै नै भयो। म चाहिँ मोटीलाई अर्को क्वेसन होइन, म चाहिँ सरी उहाँलाई सोध्ने पालो होइन।
खालि मोटी मोटी नभने कि उसलाई नि सोध। मलाई त तिन चारचोटि एउटैचोटि भइसक्यो।
ल ल ल, म चाहिँ सरलाई सोध्न चाहन्छु क्वेसन। अनि यो क्वेसन चाहिँ अब सिरियस सोधौँ कि अलि उनी सोधौँ भने उहाँ चाहिँ कहिले पनि सिरियस हुने मान्छे होइन है।
होइन म सिरियस एकदम अहिले। ल या ल सुन्नु न।
कहिले पनि अब यो क्वेसन सायद बारम्बार पनि भएको छ होला, नहाँस्ने कि तपाईँ चाहिँ अब तपाईँ र बहिनी मात्र होइन, कहिले पनि बहिनीको कारणले गर्दा एकदम बेसमारी गिल्टी फिल गरेर चाहिँ लाइक अब बहिनीको त अहिले बहिनी त सानै नै हुनुहुन्छ नि त, तपाईँ त एकदमै बुझ्ने हुनुहुन्छ, बुझ्ने त खासै हुनुहुन्न, तर पनि अब बहिनीले त तपाईँ बुझ्ने नै हुनुहुन्छ।
ल ल ल हजुर।
बहिनीले अब बाबा मम्मीलाई दुःख दिएको कुनै पल कुनै क्षण पनि हुनसक्छ र तपाईँलाई पनि अब त्यो कुराले चित्त दुखिरहेको पनि हुनसक्छ।